के भएको केटा हो गेम, के भएको हो के नेपाल होइन। ए भाइ आज गेम नै होइन नेक्स्ट लेभल नै मान्छु मैले चाहिँ होइन केटा हो। के खतरा खेल्यो नेपालले क्रिकेट टिमले यार, के खतरा खेल्यो यार। मतलब उतापट्टि स्कटल्यान्डले 380 हानिदियो नेदरल्यान्डलाई, 380 हानिदियो नेदरल्यान्डलाई, नट 280, 380 हानिदियो नेदरल्यान्डलाई स्कटल्यान्डले। स्कटल्यान्डको होम ग्राउन्डमा हामी गएर खेलिरहेको छौँ। हामीले लिटरली गाइज, मैले लेखेर राखेको छु कि तपाईँहरूलाई बिर्सिन सकिन्छ आज भनेर। कुशल भुर्तेल स्लिपमा, अनिल कुमार शाह स्लिपमा, भीम सार्की स्लिपमा, बसिर अहमद एलबिडब्लु होइन, दिपेन्द्र सिंह ऐरी र आसिफ हिटिङ गर्ने ट्राईमा आउट भयो। अब गुलसन कुमार झाको त केटा 80 रन छ भयो। आज गुलसनले किन गुलसन झा चाहिँ गुलसन झा किन हो भनेर प्रुभ गरिदियो क्या साथीहरू आज चाहिँ। इम्पोसिबल। अबै यो त नि बिचल्ली केटा आज भयो बिचल्ली केटा नेपाल क्रिकेट टिमको नि यो त कम्प्लिट म त भन्छु बिचल्ली नै भयो क्या। यस्तो I was not expecting केटा नेपाल क्रिकेट टिमबाट होइन यो प्रकारको होइन कि शुभ कंसाकारले लगेको छैन, यति प्राउडली भनिरहेको थियो कि शुभ कंसाकारको जरुरत छैन मलाई भनेर यति धेरै प्राउडली भनिरहेको थियो। यहाँनिर तपाईँको यतापट्टि हेर्नुहुन्छ भने सो कल टप अर्डरका ती चारजना ब्याट्सम्यान तपाईँको यतापट्टि हुन्छ। आसिफको राम्रो थियो आजको इनिङ होइन, कम्पेरिटिभली राम्रो थियो। सो कल चारजना टप अर्डरका ब्याट्सम्यानको रन हेर्नुहुन्छ भने अनिल शाहको 0 run, Kushal Bhurtel golden duck, Anil Shah पनि डक, यतापट्टि भीम सार्की 1 रन बनाउन सके 5 बल खाएर, बसिर अहमदको केटा हो 3 बलमा 0 रन। सो मतलब सो कल्ट ब्याट्सम्यान। र अर्कोतिर चाहिँ केटा हो हाम्रो दिपेन्द्र सिंह ऐरीको कप्तानीको बारेमा पनि कुरा उठ्छ जस्तो लाग्छ, किनकि आज तपाईँ एउटा कुरा भनौँ, नेपालको फास्ट बलिङ मलाई गति चित्त बुझेन साथीहरू। आज तपाईँको अपोनेन्टले जुन प्रकारले फास्ट बलिङ गरिरहेको थियो नेपालको अगेन्स्टमा होइन, तपाईँको यतापट्टि हेर्नुहुन्छ नेपालको 4वटा विकेट उतापट्टिको फास्ट बलर लिइदियो क्या। नेपालको फास्ट बलर तपाईँले हेर्नुहुन्छ भने त्यो लेभलको फास्ट बलिङ चाहिँ गर्न सकेनन् है। रिजन ढकालले सुरुमा विकेट निकाले, त्यसपछि तपाईँको यतापट्टि हेर्नुहुन्छ भने मजा आएन साथीहरू, खै नारायण हरेरी भयो, मजा आएन कि यो प्रकारले मजा आउँदैन केटा हो। र अनि अस्ति तपाईँले गुलसन किन, गुलसन र आरिफ केटा हो यार, गुलसन कुमार झा र आरिफ हो, यो दुइटा नाम भन न केटा हो। आरिफको लागि पनि गाली खान रेडी छु मैले, आरिफको बारेमा पनि मैले त्यस्तो यति I was not expecting Arif Sheikh यति खतरा पर्फर्मेन्स गर्छ भनेर यार। आरिफ शेखको पर्फर्मेन्स तपाईँले हेर्नु भएको छ आज, तपाईँले आरिफ शेखको 72 रन छ आरिफ शेखको, how can you forget? Arif शेखलाई नराम्रो भन्यो भनेर गाली गर न केटा हो, मलाई आज मलाई गाली गर केटा हो, केही फरक पर्दैन। नेपालको फास्ट बलर केटा हो, नेपालको फास्ट बलर के भइरहेको थियो केटा हो, जुन प्रकारले नेपालको फास्ट बलर आज खेलिरहेको थियो अरे होइन, मतलब तपाईँको यतापट्टि हेर्नुहुन्छ भने आज तपाईँको हाइएस्ट विकेट कुशल भुर्तेलको छ 4 विकेट, लेग स्पिनरले 4 विकेट लियो, कुशल भुर्तेलले 4 विकेट लियो, ललित राजवंशीले 2 विकेट लियो। सो कुशल भुर्तेल त 9 ओभरमा 4 विकेट लियो भन्नुपर्दाखेरि होइन, कम्प्लिट ओभर पनि स्पेल पनि गरेको थिएन। सो मलाई चाहिँ के फिल भइरहेको छ भन्दाखेरि चाहिँ कुशल भुर्तेल क्रेजी यार, क्रेजी बलिङमा चाहिँ क्रेजी भइरहेको छ कुशल भुर्तेल यार। कुशल भुर्तेलको बलिङ चाहिँ मतलब एकदमै धेरै नै कडक छ केटा हो। कुशल भुर्तेलको बलिङमा चाहिँ त्यो कम्पेरिजनै छैन कुशल भुर्तेलको बलिङ क्या। आज राम्रो गर्यो केटा कुशल भुर्तेलको बलिङले त यतापट्टि 4 विकेट आउनु भयो, राम्रो कुरा हो होइन। नेपाल विन बाई 3 विकेट, सो एकदम बवाल हो केटा हो। एक ओभरमा र गुलसन कुमार झाको त्यो एक ओभरमा केटा हो कुन प्रकारले फाडिहाल्यो गुलसन कुमार झाले त्यो लास्ट ओभर एउटा हुन्छ नि, त्यो एउटा गेम चेन्जिङ ओभर भनौँ न, त्यो एउटा डेन्जरै हान्यो के, लगातार छक्का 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 पेलिदियो यार, लगातार छक्का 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 पेलिदियो यार। बेग त्योवाला कुन ओभरहरू थियो होइन, त्यो ओभरमा कि यो तपाईँको 16 रन एक ओभरमा होइन, आरिफ शेख सरी मोहम्मद आरिफ शेखको तपाईँको यतापट्टि छक्का हानिदियो, दुईवटा छक्का हानिदियो होइन। मोहम्मद आरिफ शेखले पनि दुईवटा छक्का हानिदियो होइन, त्यहाँ पनि तपाईँको यतापट्टि एउटा मोमेन्टम बिल्ड भयो। र अर्को भनेको यता हो त्यो गुलसन कुमार झाको क्या, गुलसन कुमार झाले के विधि खतरा खेलिदिएको, फर्स्ट बल छक्का, सेकेन्ड बल छक्का। तपाईँलाई म देखाउँछु केटा हो, तपाईँलाई स्क्रिनसटै गरेर देखाइदिन्छु तपाईँलाई म होइन। त्यो 28th ओभरमा गुलसन कुमार झाले के विधि खेलिदिएको केटा हो, त्यो मान्छे त भाउ डेन्जरस तो रहेछ केटा हो, डेन्जरस नै हो होइन, मतलब फायर केटा हो, फायर होइन, डेन्जरस नै खेलिदियो केटा। तपाईँलाई म स्क्रिनसट देखाउँछु होइन। एउटा फर्स्ट बल तपाईँको यतापट्टि हेर्नुहुन्छ भने एकैछिन स्क्रिनसट तपाईँलाई देखाउँछु, यो त देखाउन पर्छ जस्तो लाग्छ मलाई होइन। एकछिन वेट गरौँ, तपाईँ यतापट्टि स्क्रिनमा आइहाल्छ, तपाईँको तनाव लिनै पर्दैन। तपाईँ यतापट्टि हेर्नुहुन्छ भने फर्स्ट बल छक्का, सेकेन्ड बल छक्का, थर्ड बल छक्का, त्यसपछि 2 रन, त्यसपछि छक्का, त्यसपछि चौका यार होइन। वाउ यार, मतलब गुलसन कुमार झाको के विधि खतरनाक Gulsan Kumar Jha. If you like the video guys, please go for it है। गुलसन कुमार झाको यो इनिङ केटा हो, 30 रनवाला इनिङ तपाईँलाई कस्तो लाग्यो कमेन्ट नगर्नु होला होइन। लुइसलाई जुन लुइस भनेको राम्रै बलर, लुइसले पनि तपाईँको यतापट्टि हेर्नुहुन्छ भने कति विकेट लिएको छ तपाईँलाई भन्छु, यो बलरले कति विकेट लिएको छ तपाईँलाई त्यो पनि म तपाईँलाई भन्नेवाला छु कि यो त क्रेजी नै हो केटा, यो त क्रेजी नै जस्तो लाग्छ मलाई होइन। यो राम्रो नै खेलिरहेको बलरलाई चाहिँ हामीले यस्तो प्रकारले चुट्न सक्नु भनेको चाहिँ राम्रो नै मान्छु म चाहिँ। लुइसले तपाईँको यतापट्टि हेर्नुहुन्छ भने राम्रै इकोनोमीमा खेलिरहेको थियो, गुलसन कुमार झाले इकोनोमीको नारायण हरिहरि गरिदियो होइन। एकदम बवाल केटा हो होइन, एकदम बवाल। र अर्को कुरा भनेको हाम्रो यतापट्टि सोमपाल कामी दाईले पनि लास्ट मुभमेन्टमा आएर दुईवटा चौका पनि प्रहार गर्दै, that is also the too good. Sompal दाई पनि डोप नै हो होइन। मलाई दुःख लागेको कुरा भनेको चाहिँ हाम्रो टप अर्डर केटा हो। वाह, हाम्रो टप अर्डरको ब्याटिङको बारेमा कुरा गरौँ न एकचोटि, हाम्रो टप अर्डरको ब्याटिङको बारेमा कुरा गरौँ न। बलरले आएर गुलसन झा तपाईँको यतापट्टि हेर्नुहुन्छ भने त्यस्तो ब्याट्सम्यान त होइन नि त, गुलसन कुमार झा त टप ब्याट्सम्यान नै हो, तर कम्पिटेटिभ हेर्नुहुन्छ भने अनिल शाहहरूको कम्पेरिजनमा त गुलसन झा त केही पनि होइन नि त केटा हो। अनिल शाह, बसिर अहमद, तपाईँको यतापट्टि कुशल भुर्तेल होइन, कुशल भुर्तेल र अनिल शाहको गेमको म त क्वाइट कन्फ्युज थिएँ यार। 0-2 मारे क्या होइन, मतलब तपाईँको यतापट्टि 2 विकेट 0 रन अरे यार केटा हो। Can you imagine 2 wicket 0 run नेपालको तर्फबाट, त्यो पनि टप क्लास ब्याट्सम्यान, मतलब इन्फर्म ब्याट्सम्यान अनिल कुमार शाह, इन्फर्म ब्याट्सम्यान कुशल भुर्तेलबाट होइन। यतापट्टि तपाईँको यतापट्टि हाम्रो ओपोनेन्टको हेर्नु न, तपाईँको ओपोनेन्टको आजको स्कोर हेर्नु भएको छ तपाईँले, स्कटल्यान्डको आजको स्कोर हेर्नुभयो तपाईँहरूले, कति कति धेरै हानेको हेर, 380 रन अगेन्स्ट नेदरल्यान्ड भाइ। नेदरल्यान्डको अगेन्स्टमा 380 रन हानिदियो आज स्कटल्यान्डले। यो त कन्सर्टिङ छ केटा हो। हामी त नि एकदम धेरै नै पानीमा छौँ भने मतलब म त के भन्छु भन्दाखेरि अझै पनि हाम्रो पुराको पुरा टिम जान बाँकी छ, अझै पनि हाम्रो यतापट्टि आनमान सान रोहित कुमार पौडेल जान बाँकी छ। रोहित कुमार पौडेलसँगै तपाईँको शुभ कंसाकारलाई नि पठाइदिउँ र आकाश चन्दलाई नि पठाइदिउँ। नेपाललाई एउटा राम्रो फास्ट बलरको जरुरत छ यो पिचमा, मैले थाहा पाइसकेँ। नेपालको फास्ट बलिङसँग त्यो एबिलिटी छैन, विकेट टेकिङ एबिलिटी छैन। रन बचाएर केही हुन्न भए विकेट टेकिङ एबिलिटी नेपालको फास्ट बलरहरूसँग चाहिँ कमी भइसकेको जस्तो लागिरहेको छ मलाई। सो आकाश चन्द र शुभ कंसाकार, ब्याटिङमा शुभ कंसाकारलाई र आकाश चन्दलाई चाहिँ लगिदिउँ प्लिज can. यो चाहिँ अब हेर्नु पऱ्यो है, भोलि पर्सिको गेममा नि यस्तै हुन्छ। सन्दीप लामिछाने आज खेलेको थिएन, सन्दीप लामिछाने मेबी आज रेस्टमा थिए होला। लास्टमा गेम सकेपछि रूपमा आएको थिए सन्दीप दाजु, मेबी सन्दीप लामिछाने आज रेस्टमा थिए होला है, सन्दीप लामिछाने आज रेस्टमा थियो जस्तो लाग्छ। भुर्तेलले त केटा, भुर्तेल त बलर हो बे, कुशल भुर्तेल बलर हो। कसले के भन्छ, कुशल भुर्तेललाई कसले बलर मान्दैन बे? वर्ल्ड कपमा विकेट लिएको छ। आज इम्पोर्टेन्ट म्याच त थिएन, यो इम्पोर्टेन्ट म्याच त थिएन, कतै न कतै इम्पोर्टेन्ट म्याच जस्तो भाइब दिएको छ नेपाली क्रिकेट फ्यान्सलाई। किनभने भाइ जुन प्रकारले नेपालको टप अर्डरले खेल्यो नि, आरिफ र गुलसनको पार्टनरसिप, यो दुईजना मान्छे 70 रन र 80 रनको पार्टनरसिप, सरी जुन 100 रन प्लसको पार्टनरसिप नबनिदिएको भए, एकजनाले 70 अर्कोले 80 रन नबनाइदिएको भए नि नेपाल आज पानी पानी हुन्थ्यो। यो हुन्छ नि युकेको स्टुडेन्टहरूसँग होइन, युकेको स्टुडेन्टहरूसँग आज हामी धोबी पछाड लात खाएर आउँथ्यौँ केटा हो, नो डाउट। स्कटल्यान्डलाई नेपालले जित्छ सियो हेर्दै जानु, पहिला नि हराएको बिर्सिएको क्या हो रे दाजु। अब कहिले छ गेम भन्नुभएको छ, अब तपाईँको यतापट्टि छिट्टै गेम छ। 380 अरे, 380 रन बाई स्कटल्यान्ड, त्यो पनि कसको अगेन्स्टमा, नेदरल्यान्डको अगेन्स्टमा बे। नो स्विङ त्यही नि स्लिपमा आउट भाइ। म होइन, म एउटा कुरा कन्फ्युज छु कि होइन, कुशल भुर्तेलको आउट त मैले ल एजमा लागेको थियो माने, अनिल शाहले टुक्क दिएछ होइन, अनिल शाहले टुक्क दिएछ, भीम सार्कीले टुक्क दिएको छ, मैले त माने ल। भुर्तेलको त ल त्यो त हान्न खोज्दाखेरि त्यो ठ्याक्क ब्याटको यस्तोमा लागिरहेको थियो होइन, तपाईँको यतापट्टि यो टाइपमा लागिरहेको थियो अनि गयो र स्लिप भयो माने मैले होइन। तर दुईजना ब्याट्सम्यान केटा हो हाम्रो अनिल र भीम सार्की त केटा हो बिचली नै भयो, के भन्ने केटा हो यार। भोलि गेम छ, भोलि गेम छैन होला, एक दुई दिन ग्याप छ होला। नेदरल्यान्डको आफ्नै होम ग्राउन्डमा, अझै नेदरल्यान्डको होम ग्राउन्डमा कति 380 रन हानिदियो स्कटल्यान्डले। तै अबै नारायण हरिहरि, त्यही पनि नेदरल्यान्डको होम ग्राउन्ड भए, नेदरल्यान्डको होम ग्राउन्डमा कहाँ थाहा छ तिमीलाई? युरोपमा। हाम्रो गेम कहाँ छ? युरोपमा। भाइ होपफुल्ली नेपाल विन्स, स्कटल्यान्डलाई पनौती लागोस् केटा हो। कोही कोही को त्यो दिग्यान कार्की र त्यो एमबिबी चियावालालाई फोन गरेर त केटा हो, भएन केटा हो। 380 run is not a joke केटा हो। 380 रन हानिदियो बे, 380 रन।
Don't worry guys, नेपालको मिडल अर्डर स्ट्रङ भएको छ। मिडल अर्डर स्ट्रङ होइन केटा हो, मिडल अर्डरको भीम सार्की न स्ट्रङ छ, न बसिर स्ट्रङ छ, न तपाईँको यतापट्टि दिपेन्द्र सिंह ऐरीले त अभिषेक राम्रो खेले भनौँ होइन, दिपेन्द्र सिंहको नराम्रो गेम भनौँ भने 22 रन दिपेन्द्र सिंह ऐरीले जुन योगदान गरेको थियो नि आरिफ शेखसँग, त्यसले त थोरै बहुत यतापट्टि ब्याक दिएको है गुलसन र यतापट्टि गुलसन र आरिफ शेखको लागि। बट दिपेन्द्र सिंह ऐरीले राम्रो पर्फर्मेन्स गरे, तर तपाईँको यतापट्टि हेर्नुहुन्छ भने मिडल अर्डरका बसिर अहमद खोइ, बसिर अहमदको पर्फर्मेन्स खोइ, भीम सार्कीको पर्फर्मेन्स खोइ,